मेरो छोराले सोसल गर्छ, समाजसेवा छ। म त मेरो कान्छो छोरादेखि बेसरी खुसी छु।
जयकिशन बस्नेत बल्ल ठिक ठाउँमा आयो, बल्ल यो फुटपाथमा आएछ भने के एक माना रक्सीको लागि आफ्नै बाउले बेचेर पठाइदियो। 550 750 भन्दै कराउँदै होइन, म टी सर्ट बेचिरहेको थिएँ।
हेर्ने हो भने पारिवारिक रूपमा हेर्ने हो भने दाइ एकदमै रेस्पोन्सिबल, एकदम मनपर्ने, एकदम मायालु होइन। मेरो बाबु नानीलाई पनि दाइले एकदम माया गर्नुहुन्छ, उनीहरू मामा भनेर धेरै पछ्याउँछन्। अनि सानो दाइ र म चाहिँ सधैँ बच्चादेखि लड्दै झगड्दै हुर्केको होइन, त्यही भएर हामी त साथी पनि हो।
भाउजूले भगाउनु भएको अरे भन्ने कुराहरू आइरहेको थियो नि, के हो कुरा आज हजुरबाटै
रियल कुरा भन्नु। त्यो खास गरेर रियल कुरा यिनीहरू दाजुभाइले भने नि सही नै हो। सुरुमा यसले लिएर आएको हो।
एकदम मिल्ने साथी। अनि उहाँले हरेक कुरा चाहिँ मसँग सेयर गर्नुहुन्थ्यो। अब उहाँहरू दुईजनाको माया बसेको थियो होइन। र सानो भाउजूलाई चाहिँ अब हामीले आफ्नै घरमा राख्नुपर्ने भयो। अब घरमा राख्दा पनि हामीलाई डर कि अब भाउजूलाई त्यहाँ राख्दा उहाँको बुवाले कति माया गर्ने उहाँलाई, मेरो छोरी किन लगिस् भनेर अर्को कुरा हुन्थ्यो। मामा घर लाने बेलामा चाहिँ दाइले लिएर जानुभयो क्या, सोभी दाइले लिएर जानुभयो।
ओभरकोट लाएर पछाडिपट्टि बुहारीलाई राखेर ओभरकोटले यसो गरेर ट्रकको सिटमा उसकै घरबाट जानुपर्ने।
फिल्मी पारा पुरै।
हुन्छ, अब कुनै दिन म पनि एकदम राम्रो ज्वाइँको तलासमा छु।
मैले त दुई चारजना खोज्दै पनि थिएँ, उसले मन पराएन। अनि त्यो मिना प्रेग्नेन्ट थियो, के हस्पिटल लाने बेला त भएको छैन, कहाँ हस्पिटल लिएर गइसक्यो भने। अनि निरोडको फाइट छोडेर म हस्पिटल गएँ प्रसुति गृहमा।
यो त जोकरै थियो, बिहामा सुट त नलाउने खालका। त्यस्तो बिहा गर्दिनँ अरे, बिहामा त सुट लाउनु पर्छ नि छोरो भने, त्यसो भए उसलाई घर पठाइदिए भन्छ। त्यो लेदरको तत्तै त्यो के चेन भएको ज्याकेट, त्यो ज्याकेट चाहिने रे, लेदरको प्यान्ट चाहिने रे, एक पाउको मुन्द्रा चाहिने रे। सुन, छोरालाई गुन्डा बनाउने अनि म आफ्ना भन्न आउने भाउजू भन्थ्यो उसले मलाई। भोलि फिल्म रिलिज, ऊ जेलमा छ आमा, त्यो मन फिल्ममा है, पहिलो उसको डेब्यू फिल्ममा ऊ जेलभित्र छ।
पहिलो फिल्ममै।
ओह्र ल्याएर फ्यालिदिएको गमलामा गयो, भुवन केसीले मर्ने गरी छुट्यो। मेरो भाउजूलाई त हेप्ने भनेर भुवन केसी अझ जिउँदै छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now.
अहिले तपाईँहरूले क्यामेरामा देख्न सक्नुहुन्छ हाम्रो ह्याप्पी बस्नेत फ्यामिली। यता हुनुहुन्छ हाम्रो शोभित बस्नेत, जयकिशन बस्नेत, अनि त्यसपछि जयन्ती रायमाझीको मम्मी हुनुहुन्छ। स्वागत छ मम्मी हजुरलाई।
नमस्ते।
जानकीजी यता हुनुहुन्छ, जानकीजी के छ, सन्चै हुनुहुन्छ?
हजुर, thank you. सन्चै छु।
यता जयन्ती दिदी, यता जयकिशन दाई, सबैजनालाई स्वागत छ एकमुष्टमा।
नमस्ते।
अनि के छ, सबैजना सन्चै हुनुहुन्छ?
एकदमै पर्फेक्ट।
एकदमै एकदमै ठिक छ।
एकदमै पर्फेक्ट। आज हामीले हामी छौँको पहिलो एपिसोड हेऱ्यौँ प्रिमियरको रूपमा। सुरुवात गरौँ आमाबाटै। कस्तो लाग्यो आमा हजुरलाई?
एकदम राम्रो लाग्यो नानी। म त रुए पनि अलिकति है, दुःखको कुराहरू गरेर देख्दाखेरि रुएँ के। अनि एकदमै राम्रो लाग्यो मेरो सलिनाले, मेरो नातिनी, ए जेठी नातिनी, उमाइल नातिनी, उसले उसको सोच देखेर, उसको दिमाग देखेर, यो बनाएको देखेर धेरै मन छोयो। म त बुढी मान्छे तै पनि रोएँ क्या त्यो दुःख, त्यो कुराहरू देख्दाखेरि। त्यस्तो कसैलाई नहोस्, सबैले हामी छौँ भनोस्, यस्तो भयो भने सबले त्यसो भनोस्।
यता जानकीजीलाई कस्तो लाग्यो त?
एकदमै राम्रो लाग्यो। सलिनाको डेब्यू हो होइन, आर्यन सलिना दुईजनाकै, अनि दुईजनाले नै एकदमै राम्रो काम गरेको पनि रहेछ र इनिसिएटिभ पनि राम्रो इनिसिएटिभ हो हेल्प गर्ने। त्यही भएर म त एकदमै धेरै खुसी र प्राउड छु।
जयन्ती दिदी,
हजुर, धेरै नै राम्रो लाग्यो होइन। म चाहिँ एकछिन चाहिँ त्यो क्यारेक्टरमै घुसेँ कि मलाई एकदम रुन मन लाग्यो कि एउटा लेडिज भएको कारणले मात्रै मान्छेले कति चाहिँ पीडा भोग्नु पर्दो रहेछ। जुन कुराहरूलाई चाहिँ हामी चाहिँ कति कुनै कुरामा हामीलाई दुःख लाग्छ नि, हामी कति दुःखी छौँ जस्तो महसुस हुन्छ, तर हाम्रो आँखाभन्दा बाहिरको संसारमा कति दुःख छ कि महिलालाई, कति पीडा छ, त्यो चाहिँ आज सलिनाले एउटा सिरिज मार्फत चाहिँ बाहिर ल्याउने कोसिस गरेको छ। त्यसको लागि चाहिँ म सलिना र आर्यन दुवैप्रति एकदम प्राउड फिल गर्छु।
जय दाई,
मलाई त एकदमै दामी लाग्यो र यो कथा हेरेर एकदमै मन पनि छोयो होइन। त्यही भएर मैले अहिले स्टेजमा नि घोषणा गरिदिएँ, जो त्यो रेप भिक्टिम हुनुहुन्छ उहाँले ए टी सर्टको व्यापार गर्नु हुँदो रहेछ होइन, बनाउनु हुँदो रहेछ। यो हामी छौँ टी सर्ट नै उहाँ आफैले आफ्नै हातले यो एम्ब्रोइडरी गरेर बनाउनु भएको रहेछ होइन। मैले पहिला अस्ति 4वटा मात्र टी सर्ट ल्याएको थिएँ र भृकुटी मण्डपमा गएर उहाँको टी सर्ट बेच्नलाई सहयोग पनि गरेको थिएँ होइन। र आज मैले घोषणा गरिदिएँ होइन, 50वटा टी सर्ट मेरो तर्फबाट म भोलि नै गएर लिँदैछु होइन। एकदम मलाई
एकदम प्राउड अफ you bro.
एकदमै मन छोयो हेरेर। र सलिना बस्नेत र आर्यन पौडेलले जुन काम गरेको छ होइन, एकदमै गौरव लाग्यो, गर्व लाग्यो होइन। किनभने अहिले मैले स्टेजमा नि भनेँ होइन, नेपालमा चाहिँ चन्दाका धन्दा गर्ने मान्छेहरू धेरै छन् क्या। त्यो बिरामी देखाउने, भिक्टिम देखाउने, कोही रङ्गशाला देखाउने, कोही हस्पिटल देखाउने, नेतादेखि पत्रकारदेखि कलाकार, नायक नायिका, गायक गायिका थुप्रै छन्, युट्युबर। त्यस्तो बेलामा यो भिडभाडमा सलिनाले जुन काम गर्यो नि त्यो चाहिँ मलाई एकदम गर्व लाग्यो। ओहो, हाम्रो घरमा घरको मेम्बर हो है सलिना पनि भन्ने लाग्यो क्या। र आर्यन पौडेललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट पनि।
अब आमा, जय दाई एकदमै धेरै सोसल वर्क गरिराख्नुहुन्छ कि होइन, उहाँले सोसल वर्क प्राय गरि नै राख्नुहुन्छ, त्यही पनि उहाँलाई के छ भने अलि फटा मान्छे अनि धेरै बोल्छ भनेर जुन कुराहरू आउँछ नि, त्यो सुन्दा चाहिँ हजुरलाई कस्तो लाग्छ?
मलाई राम्रै लाग्छ, किनभने त्यस्तो पनि भन्नुपर्छ, त्यस्तो पनि भन्नुपर्छ। तर कसैले कुरा नबुझिकन भने नि होला होइन, बुझ्नेले पनि अब के हुँदो रहेछ त भने होला, तिनलाई पनि धन्यवाद। म 74 वर्षको बुढी आमाको त्यसलाई पनि आशीर्वाद, किनभने उसको खोपडीमा जे छ त्यही आउने हो, मेरो दिमागमा जे छ त्यही आउने हो। मेरो छोराले सोसल वर्क गर्छ, समाजसेवा छ, म त मेरो कान्छो छोरादेखि बेसरी खुसी छु। किनभने यो गर्नु पनि पर्छ। मेरो बच्चाले यो कान्छो छोरो हो, उसले जति जे गरिरहेछ म त एकदमै खुसी छु। आमाको तर्फबाट करोडौँ करोडौँ आशीर्वाद मेरो छोरालाई।
हजुरले कहिले पनि केही कुरामा गाली गर्नुभएको छ, यस्तो किन गरिस् होइन, यस्तो कुराहरू किन आइरहेछ, फटा बनेर किन हिँडिरहेछस् बाहिरतिर भनेर हजुरले कहिले गाली गर्नु परेको छ?
गाली गर्ने कामै छैन उसलाई, गाली गर्नुपर्ने नै होइन, भनिहालिन् त फेरि दोहोऱ्याइदिन्छु। अरूहरूको सोचाइमा जे छ त्यही भन्छन्, कसैले बुझेर भनेको छ, कसैले भाइरल बन्नको लागि भनेको छ, कसैले नबुझिकन पनि ए भन्यौ न यसो भनेका छन् होइन। त्यो आफू गर्न सक्दैन, अनि अर्काले गरेकोमा पछाडि पर्ने त नेपालीको बानी नै हो नि होइन। तपाईँ राम्रोसँग गर्दै जानुहोस्, म पछाडि पछाडि फलानाले के भनेर मैले नि भनिहाल्छु, सके लेखेँ। उसकोमा जब कसैले नराम्रो कमेन्ट गरेको छ भने कसैलाई त रिस उठ्छ र म थुक्क पनि भनेर लेखिदिन्छु, कसैलाई चाहिँ ल धन्यवाद पनि भनिदिन्छु। म चाहिँ नि किनभनेदेखि राम्रो र नराम्रो छुट्याउन नसक्नेहरूले त्यो भन्ने हो क्या होइन। उसले के गरिरहेछ, उसले त गर्नु सकेको छैन नि त। मेरो कान्छोले जे गरिरहेछ अरूले गर्नु सकेन, नसकेपछि केही त भन्नु पऱ्यो नि, चित्त त बुझाउनु पऱ्यो नि होइन।
यो गाली गर्नेहरू छ नि, जस्तै आज कति कति अस्ति आइसकेर गएको थियो नि भृकुटी मण्डपमा हामीले एक टी सर्ट बेचिरहेको थियौँ होइन। अनि धेरै मिडियाहरूले खिच्यो होइन, हाल्यो। तर त्यहाँ कमेन्ट हेर्नु न के भन्छ थाहा छ, जयकिशन बस्नेत बल्ल ठिक ठाउँमा आयो, बल्ल यो फुटपाथमा आएछ भन्यो क्या। पुरा भिडियो हेर्नु छैन होइन, मजाको टिभीले नै खिचेको थियो। म त एउटा रेप भिक्टिम जसलाई होइन एक माना रक्सीको लागि आफ्नै बाउले बेचेर पठाइदियो होइन। यही समाजले उसलाई होइन पुरा वेश्यावृत्तिमा लगेर ढकलिदियो। उहाँको सहयोगको लागि म भृकुटी मण्डपमा कैयौँ काम छोडेर होइन म 550 750 भन्दै कराउँदै होइन म टी सर्ट बेचिरहेको थिएँ। तर त्यो सब कमेन्ट गर्ने को थाहा छ, त्यो केही पार्टीका झोलेहरू क्या, एउटा गफाडी पार्टी छ, त्यसको सम्पूर्ण कार्यकर्ताको काम भनेकै होइन उनीहरूलाई राम्रो भन्यो भने ओ यो ठिक छ भन्ने, अनि उनीहरूको नेताहरूलाई उनीहरूको मान्छेहरूलाई होइन केही हामीले एउटा गल्ती औँलाइदियो भने अथवा आलोचना गरिदियो भने होइन, अनि त्यहाँ आएर जयकिशन बस्नेत यस्तो, जयकिशन बस्नेत उस्तो लेख्ने हो। जबकि आइजहरू चाहिँ साँच्ची चाहिँ मैले होइन मेरो लागि टी सर्ट बेचिरहेको थिइनँ,
मैले त्यति बेला प्रश्न गरेको थिएँ त, त्यो आउन सक्छ के भन्नुहुन्छ त्यो भनेर मैले
मलाई थाहा थियो। जस्तै अहिले भर्खर पनि मैले सुरुमा आइसक्यो भने नि यहाँ चन्दाका धन्दा गर्ने मान्छेहरू पनि छन् नि, यिनीहरूको पनि साइबर सेना टन्नै छ क्या। किनभने मानिलियो एउटा कोही मान्छे बिरामी देखाउँदै पैसा उठाइरहेछ, उसले साइबर सेना किन राख्छ थाहा छ? त्यहाँ त उसलाई जस्तै उसले उठायो नि जयन्तीले, जयन्ती होइन भने मतलब के उदाहरण, जयन्ती भगवान हो, जयन्ती गरिबहरूको देउता हो भनेर लेख्नु पर्ने नि त्यहाँ।
के उठाउ
अनि उनीहरूको त्यो साइबर सेनाहरू हुन्छ, अनि मैले यिनीहरूको विरोध गरिदिन्छु।
होइन। त्यसपछि नि कहाँ ठोक्ने भन्दा मेरो इन्टरभ्यूको मुनि गएर होइन, मेरो फिल्म आउँदाखेरि फिल्मको मुनि कमेन्टमा, गीत आउँदा गीतको मुनि कमेन्टमा, टेलर आउँदा टेलरको मुनि कमेन्टमा होइन। यस्ताको मलाई केही भरै लाग्दैन क्या, यिनीहरूले लेखिरहेको छ, यिनीहरूले गर्दा मलाई अझ प्रचार प्रसार भइरहेछ क्या।
यता जयन्ती दिदीलाई सोधौँ न, बहिनी होइन हो दाइ कस्तो लाग्छ हजुरलाई?
मलाई त दाइ त एकदमै मनपर्छ, आफ्नो दाइ स्वाभाविक रूपमा सबैलाई मनपर्छ होइन। तर हेर्ने हो भने पारिवारिक रूपमा हेर्ने हो भने दाइ एकदमै रेस्पोन्सिबल, एकदम मनपर्ने, एकदम मायालु होइन। मेरो बाबु नानीलाई पनि दाइले एकदम माया गर्नुहुन्छ, उनीहरू मामा भनेर धेरै पछ्याउँछन्। बाबु नानीहरू सानैदेखि मामा घरमै बसेर हुर्किए होइन। आजसम्म चाहिँ हामीलाई चाहिँ दाइले यो कुरामा चित्त दुखाउनु भयो, म चाहिँ माइतीबाट मलाई यस्तो कुरामा चित्त दुख्यो भन्ने दिन मलाई कहिले पनि आएन। ऊ र म त झन् साथी जस्तो सानैदेखि नै जे कुरामा पनि चल्छ। उसको कुनै फल्ट भयो भने मैले तुरुन्त दाइलाई फोन गरेर तपाईँले यस्तो गर्नुभएछ नि भन्छु, हो र मैले यस्तो गरेँ ल ल भन्नुहुन्छ। मैले केही गरिहालेँ भने उसले फोन गरेर के हो तैँले यस्तो गरिसस् नि त भन्नुहुन्छ। उसको ममा चाहिँ एकदमै चाहिँ मित्रता छ बढी, दाजुबहिनी भन्दा पनि मित्रता। सोभित दाइसँग चाहिँ मलाई अलिकति डर लाग्छ, किनकि उहाँले मलाई अहिलेसम्म गाली पनि गर्नुभएको छैन होइन। गाली नगरेपछि फेरि मनमा अलिकति डर फिल हुने रहेछ कि। अनि सानदाई र म चाहिँ सधैँ बच्चादेखि लड्दै झगड्दै हुर्किएको होइन, त्यही भएर हामी त साथी पनि हो फेरि।
सोभित दाइसँग प्रायः सबै डराउँछ घरमा, म बाहेक।
हो एकदम एकदम। तपाईँ झन् डराउनुहुन्छ।
आमालाई यो कुरा आमालाई सोध्नुपर्छ। हो जय दाइ डराउनुहुन्थ्यो कि नै सोभित दाइ?
डराउँदैन, डराउँदैन, रेस्पेक्ट यस्तो क्या, डराउँदैन, रेस्पेक्ट गर्छ। तर सानोमा चाहिँ के गर्ने भने मैले उसलाई बाबु भन्ने होइन, अनि यसलाई नि बाबु भन्दाखेरि उसले चाहिँ यो बाबु कि यो बाबु भन्थ्यो। अनि त्यही भएर मैले उसलाई बाबु यसलाई कान्छु भने। सानोमा दाईको कपाल समातेपछि हातमा नआएसम्म उसले समातिरहने हो। अनि दाईले चाहिँ के भन्ने फेरि मम्मी मम्मी मलाई कान्छुले यस्तो गर्यो कपाल देखाउने। तर अहिले ठुलो भएपछि यसले दाईलाई एकदम रेस्पेक्ट गर्छ, उसले पनि बेसरी माया गर्छ। सानो यत्रो कुरा पनि दाजुभाइको सल्लाह नभई कुनै काम पनि गर्दैन।
माया चाहिँ एकदमै छ हामी बिचमा, मायाको चाहिँ कुनै कमी छैन। आजसम्म हाम्रो फ्यामिलीमा मनमुटाव पनि छैन होइन। त्यसकारण हामी सान्दै म ठुल्दै जसरी मिलेर बस्यौँ नि, त्यही भएर हाम्रो बच्चाहरूले पनि त्यही सिके। अब सानदाईको छोरी जान्वी मेरो छोरीको बेस्ट फ्रेन्ड, सलिना जान्वीको बेस्ट फ्रेन्ड। अब बाबुहरू दादाहरू त्यस्तै मिल्ने, दादा मेरो बाबुले दादालाई रेस्पेक्ट गर्ने। हामीले जे सिकायौँ सायद उनीहरूले त्यो पनि त्यही सिक्न खोज्यो होला। त्यसकारण चाहिँ बस्ने फ्यामिली सधैँभरि अलिकति अगाडि भएको हो, किनकि हाम्रो बन्डिङ चाहिँ बलियो छ,
म सधैँ भन्छु बस्नेत फ्यामिली ह्याप्पी फ्यामिली।
मेरो दुईटा छोरा एउटा छोरी, तिनवटा मेरो, अहिले छवटा नाति नातिनी छ, सबैको एउटा एउटा छोरा एउटा एउटा छोरी।
ह्याप्पी फ्यामिली एकदम।
यतिजनामा यिनीहरूको रातो मुख मैले देख्नु परेको छैन। प्रभु यस्तै होस् सधैँ। मेरो तिनवटा बच्चा छवटा नाति नातिनीलाई मेरो करोडौँ करोड आशीर्वाद छ। बिहान नि आशीर्वाद दिन्छु पूजा मुख धोएर, बेलुका आरती गर्ने बेला आशीर्वाद दिन्छु। मेरो यिनको राम्रो हेर्दा हेर्दै म जानु पाओस्। मैले त सधैँ भन्छु मलाई यिनीहरूले कसैले स्याहार्न नपरोस्, 2-3 दिन जति बिर्खा लागोस्।
जान्वी अलिक कम बोलिरहेछ, तपाईँले कम सोधिरहनु छ, उसलाई पनि भन्न दिनु न।
आमा यार कस्तो इमोसनल कुरा गर्नुभएको यहाँ, रमाइलो कुरामा इमोसनल। यता मिना भाउजू हुनुहुन्छ, मिना भाउजू नि आउनु।
भाउजू एकछिन
भाउजू आउने बित्तिकै चाहिँ आमा एकचोटि मैले भाउजूलाई नि सोधेको थिएँ यो कुरा, जय दाइ र मिना भाउजूको बिहेको बारेमा के, बिहेको चाहिँ काण्ड थियो अरे, भाउजूले भगाउनु भएको अरे भन्ने कुराहरू आइरहेको थियो नि, के हो कुरा आज हजुरबाटै
रियल कुरा भन्नु।
त्यो खास गरेर रियल कुरा यिनीहरू दाजुभाइले भने नि सही नै हो। सुरुमा यसले लिएर आएको हो।
होइन, यस्तो भएको त्यो खासमा चाहिँ जुन चाहिँ दाजुभाइ मिलेर भगाइयो अथवा दाईभन्दा पहिला चाहिँ सोभित दाईले भगाइयो भन्ने जुन चाहिँ मिडियामा एउटा सानो सानो क्लिपहरू आइरहेछ नि, त्यो चाहिँ त्यस्तो चाहिँ होइन खासमा चाहिँ होइन। सानो भाउजू म एकदमै मिल्ने साथी, बच्चादेखिको एकदम मिल्ने साथी। अनि उहाँले हरेक कुरा चाहिँ मसँग सेयर गर्नुहुन्थ्यो। अब उहाँहरू दुईजनाको माया बसेको थियो होइन। अनि त्यसपछि चाहिँ अब अलिकति परिस्थिति त्यस्तै रह्यो र सानो भाउजूलाई चाहिँ अब हामीले आफ्नै घरमा राख्नुपर्ने भयो। अब घरमा राख्दा पनि हामीलाई डर कि अब भाउजूलाई त्यहाँ राख्दा उहाँको बुवाले कति माया गर्ने उहाँलाई, मेरो छोरी किन लगिस् भनेर अर्को कुरा हुन्थ्यो। अनि उहाँलाई लिएर चाहिँ अब म कहाँ जाउँ भन्दाखेरि मम्मी त्यतिखेर सोल्टीमा काम गर्नुहुन्थ्यो। अनि उहाँलाई लिएर चाहिँ म गएँ सोल्टी है। सोल्टीमा गएपछि अनि मम्मीले के भन्नुभयो भने त्यहीँ सोल्टीको नजिक होटल नजिकै मम्मीको साथीको घर हुन्थ्यो, त्यहाँ गएर राख्दै गर भन्नुभयो होइन। अनि मैले सानो भाउजूलाई गएर त्यहाँ लगेर राखेँ। अब त्यहाँ होइन होइन मैले भगाएको चाहिँ हो है फेरि को उहाँलाई सोध्नु
दाइले भएर चाहिँ होइन,
नयाँ कुरा आयो।
अनि
न सोभित दाइले होइन, जैन
सोभित दाईको नि हात छ। त्यसपछि त्यहाँ गएर बसिसकेपछि हामी बस्यौँ त्यहाँ। अब त्यसपछि त्यहाँ बसिरहने कुरा भएन, किनकि उहाँको बुवा पनि त एउटा रेस्पोन्सिबल मान्छे हुनुहुन्थ्यो। अर्काको छोरी भगाउँदा जसलाई पनि पीडा हुन्छ नि होइन, हामीलाई पनि हुन्थ्यो, आर्मीको मान्छे हुनुहुन्थ्यो। अनि त्यो डरले गर्दा चाहिँ हामीले त्यहाँ राख्नु उपयुक्त नलागेर सानो भाउजूलाई चाहिँ हामीले हाम्रो मामा घर आगरामा लिएर जाने विचार गऱ्यौँ।
त्योभन्दा अगाडि वीरेन्द्र हमाल दाइ कहाँ
त्यही मामा घर,
एकछिन हो त्यो त 5 मिनट।
होइन, एक दिन
अनि हो मामा घर लाने बेलामा चाहिँ दाइले लिएर जानुभयो क्या, सोभी दाइले लिएर जानुभयो
त्यो मामा घर लानु परेछ नि, ओभरकोट लाएर पछाडिपट्टि बुहारीलाई राखेर ओभरकोटले यसो गरेर ट्रकको सिटमा उसकै घरबाट
ट्रकमा राखेर। अनि मामा घर चाहिँ सोभी दाइले लानुभयो।
फिल्मी पारा पुरै।
जानुपर्ने।
पुरै फिल्मी पारामा।
पुरै फिल्मी पारा हो।
यस्तो के उसको माइती त फेरि बाटैमा त्रिभुवन पार्क अगाडि, अब त्यही बाटो गाडी जानुपर्ने, अब फेरि त्यहाँ ट्रकमा चेक होला। अनि छोरोले, ठुलो छोरो सोभित दाईले स्वाट्ट कोट लाएर उसलाई पछाडि राखेर अनि यसो गरेर गएछ के।
त्यति रिस्क लिएको थियौँ र त यस्तो ब्युटिफुल, यस्तो मिलनसार।
त्यही त भाउजू किन यति राम्री यति ब्युटिफुल हुनुहुँदो रहेछ भने त फिल्मी पारामा बिहे भएर रहेछ नि त भाउजूको त, होइन भाउजू?
अनि उताबाट ल्याएपछि
हो।
भाउजूको बारेमा एउटा कुरा पनि भन्छु कि यस्तो हुनुहुन्छ नि, उहाँको मनमा केही पनि छैन, एकदम नेगेटिभ कुरै छैन। जे भन्नुपर्छ कसैसँग चित्त बुझेन भने फ्याट्ट भनिदिने, सिद्धियो। यसलाई यस्तो गर्छु, यसलाई त्यस्तो गर्छु, म यसलाई अब पक भन्ने कपट जिन्दगी लिनु भएन। उहाँको प्लस पोइन्ट सधैँ त्यही लाग्छ कि मलाई, त्यही भएर एकदम डियर हुनुहुन्छ।
जानवीजी, बाबा मम्मीको यस्तो फिल्मी लभ स्टोरी रहेछ होइन, अब तपाईँ चाहिँ कस्तो बनाउने त लभ स्टोरी?
मेरो खै कहिले बन्छ थाहा छैन। खै त मेरो त बन्दैन जस्तो छ।
लभ स्टोरी नै बनेन
कि बनिरहेछ कि
छैन छैन, म त एकदमै सिङ्गल।
छैन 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 छैन,
ए पालुवा पनि पला?
छैन, केही छैन।
हामीले खोज्नुपर्ने छ।
उसको जे भए पनि हामीलाई नै थाहा हुन्छ, लुकाउने बच्चाहरूले कुनै कुरा लुकाउँदैनन् होइन,
म लुकाउँदिनँ।
ड्याडीलाई त सबै भन्छ। अब
सबै कुरा थाहा हुन्छ। अब कुनै दिन म पनि एकदम राम्रो ज्वाइँको तलासमा छु, मान्दिनँ, मन्दै मार्दिनँ होइन।
कस्तो खालको ज्वाइँ खोजिराख्नु भएको छ? यहाँ सबैजना हुनुहुन्छ होइन, जानवीजीको बाबा मम्मी हजुर मम्मी सबैजना हुनुहुन्छ, कस्तो खालको ज्वाइँ चाहिँ खोजिराख्नु भएको छ त यता मम्मीबाट त?
मलाई त सबभन्दा पहिला त छोरीलाई माया गर्ने नै चाहियो। सबभन्दा इम्पोर्टेन्ट छोरीलाई माया,
जय दाईको कुन कुन क्वालिटी चाहिँ ज्वाइँमा जाओस्?
उहाँको चाहिँ छोराछोरीलाई माया गर्ने क्वालिटी जाओस्। अनि बस्ने परिवारलाई चाहिँ हाम्रो त अब फिल्मी परिवार हो होइन, जहाँ पनि अब यस्तो हुन्छ, यस्तो माहौलमा चाहिँ फिट हुने खालको, हाम्रो परिवारसँग चाहिँ घुलमिल हुन सक्ने खालको चाहिँ हुनु पर्यो।
यता हजुर मम्मीलाई,
ए मलाई त बस्ने खलकमा जस्तो जतिवटा ज्वाइँ भान्जा भान्जी छ बस्ने खलकमा यस्तो छ। अब मेरो नातिनी ज्वाइँ पनि बुझ्ने खालको, सबभन्दा उसको मन बुझ्ने होस्, बस्ने खलकमा मिलनसारसँग बस्न सकोस्, बस्ने खलकको ज्वाइँ भन्दाखेरि आहा भन्ने होस्, हा ए गर्ने नहोस् होइन। जस्तो मेरो नातिनी त्यस्तै बुझ्ने खालको होस्, म त यति नै चाहन्छु।
यता फुपू,
मैले त भन्नुपर्दा सबभन्दा पहिला त उसको चोइस नै म्याटर गर्छ होइन। अब मैले जहाँसम्म चिन्छु मेरो बहिनीलाई कस्तो छ भने ऊ चाहिँ उसले चाहिँ आफूलाई माया गर्ने भन्दा पहिला चाहिँ उसको फ्यामिलीलाई माया गर्ने केटा उसलाई मनपर्छ। जस्तै ऊ चाहिँ जुन फ्यामिलीमा जान्छ नि, उसले त उसको फ्यामिलीलाई मेरो फ्यामिली भनेर उसले मान्छ नि, त्यो केटाले पनि त यो फ्यामिलीलाई मेरो फ्यामिली भनेर मान्नु पर्यो। उसले चाहिँ त्यो कुरा चाहिँ पोइन्ट गरिरहेछ जस्तो लाग्छ मलाई हो।
ओ एब्सोल्युटली हो।
त्यसकारण म चाहिँ मेरो रोजाइको केही भन्दिनँ, मेरो बहिनीले रोजेको केटा पऱ्यो भने एकदमै ह्याप्पी।
यता बाबाको कुरा के छ?
मैले त दुई चारजना खोज्दै पनि थिएँ, उसले मन पराएन।
हजुरले कस्तो खोज्नु भएको थियो त त्यसो भए? फ्यामिली घुलमिल हुन खोज्ने खालको नखोज्नु भएको छ?
होइन होइन, आफ्नो चोइस हुन्छ नि, खोज्ने भन्दा नि केटाले केटी मन पराउनु पऱ्यो, केटीले केटा मन पराउनु पऱ्यो क्या। म चाहिँ त्यो मान्छु होइन।
साइड पनि हो, साइड पनि आउनुपर्छ, भेट्ने साइड, भेट्ने साइड के भेट्ने
बिहेको साइड पनि
हाम्रो राजेश हमाल दाइले भन्नुहुन्छ नि, जन्म मृत्यु विवाह कसैको हातमा हुँदैन भनेर हाम्रो महानायक राजेश हमाल दाइले भन्नुहुन्छ होइन।
जुर्नुपर्छ।
म पनि त्यही मान्छु होइन।
हो, म नि एकदम मान्छु साइड, विवाहको साइड पनि चाहिन्छ।
अब उसलाई को मनपर्छ होइन, उसले मन पराएको केटा होइन, जो केही मलाई यो केटा मन पऱ्यो ड्याड भनेर आयो भने म त्यसमा ह्याप्पी नै हुन्छु।
हामी सबै ह्याप्पी, हामी सबै खुसी
खुसी जसले आए पनि आफैमा
मेरो एकदमै आनन्दको फ्यामिली छ मेरो त।
एकदमै। उसको इच्छा विपरीत हामी उसको होइन कुनै पनि बच्चाको इच्छा विपरीत हामी जाँदैनौँ।
म त झन् भन्छन् बोयफ्रेन्ड लिएर आइज।
कति रहर लागिसक्यो यहाँ दुलै भएको हेर्नलाई, कति रहर लागिसक्यो।
जानवी हिरोइन हो होइन, यो यस्तो टाइपको हिरोइन हो कि होइन, कुनै दिन घर आयो भने आइसारले थाहा हुन्छ होइन, ऊ सुटिङ छ भने बाहिर निस्किन्छ होइन भने घरबाट बाहिर पनि निस्किँदैन, घरको कुरा छोडिदियो कोठाबाट पनि निस्किँदैन, आफ्नै रुममा त्यो फिल्म सिल्म हेर्ने होइन, साथीहरूसँग गफ गर्ने।
बाहिर हेर्दाखेरि यस्तो होला उस्तो होला जस्तो लाग्छ।
यो सुटिङमा जान्छ त खुद त गाडीले घरमा लिएर आउँछ, अनि यो बाहिर त हिँड्दै हिँड्दै कुन चाहिँले मन पराउँदा अनि कोठाभित्र कस्तो छ हिँड्नु, कहिले बाहिर पनि हिँड्न छोरी भन्छु, आमा छोडिदिनु सुटिङमा पो काममा पो जाने हो त भन्छ। अनि बाहिर कसैले देखेकै छैन त कसले मन पर्छ, सुटिङको केटाहरू यसलाई मन पर्दैन होइन,
फेसबुकहरूमा मेसेज आयो भने हामीले भनिदिनुपर्छ, फलानाले मेसेज पठाएको छ हेर भन्नुपर्छ, हेर्दैन हेर्ने।
अनि कहाँबाट भेट्टाउँछ त भने। अनि भित्रको भित्रै त्यो त अब कस्तो भने यो जोडी भनेको माथिबाटै जोडेर आएको नि हुनुपर्छ।
भेट आउँछ, दिन आउँछ नि कहाँ त्यस्तो
अब उसको भाग्यमा के छ, के भइरहेछ र
नातिनी कसैलाई हेर्दै नहेर्ने, यता छोराको चाहिँ मिडियाभरिमा गर्लफ्रेन्ड गर्लफ्रेन्ड भनेर आइरह।
होइन होइन, त्यो गर्लफ्रेन्डहरू किन आएछ थाहा छ? हुन त तपाईँलाई थाहै होला, यत्रो पत्रकार चलाएर हिँड्ने मान्छे, ती पनि भाइरल हुन आएको। मेरो बुहारी त ए 14 वर्षमा ल्याएको मेरो बुहारी, मलाई त कानुन लाग्छ अहिले भए त। मेरो बुहारी त यो हो, अर्की मिना ठुलो,
सोभिताको मिना, दुईजना मिना मिना।
उही दुइटै मैले मन पराएर ल्याएको हो।
नयाँ कुरो होइन, 14 वर्षमा भन्यो होइन, हो जान्वी जन्मिँदाखेरि 15 वर्ष, 15.5 वर्ष थियो।
16 चेके मात्रै हो हस्पिटलमा मैले चेकअप
मलाई डक्टरले गाली गर्नुभएको थियो,
अब एउटा म कमेडी सुनाइदिइहाल्छु है।
यस्तो क्या।
यो प्रेग्नेन्ट भयो, के अरे थापथालीको के अरे त्यो प्रसुति गृहमा लिएर गएछ। म अलिकति त्यो बेला म भनिहालेँ, म नि 16-17 वर्षको हो होइन। अनि अल्लारे अलिकति अलि लफाडिया पनि थिएँ कि म चाहिँ, ग्याङ लिएर हिँड्ने। अनि मिनालाई हस्पिटल लिएर गयो भन्यो, पहिले बच्चा जन्मिने त्यो मैले धेरै इन्टरभ्यूमा भनि पनि सकेको छु। यो पेटमा आउँदाखेरि एउटाले मलाई लगाइदियो, एउटा बुढापाकाले होइन, बच्चा पेटमा हुँदाखेरि होइन फलफुल खायो भने एकदम राम्रो बच्चा जन्मिन्छ अरे भन्यो। अनि थानकोटमा त्यो बेला चाहिँ होइन ती गाडीहरू रोक्ने चलन थियो क्या, चुङ्गी घर अहिले छैन। अनि अब मेरो चल्ने थानकोटमा होइन फलफुलको गाडी आउँछ नि, एक के अरे के भन्छ टोकरी अङ्गुर झार, एक टोकरी सुन्तला झार, स्याउ झार भन्दै होइन यसलाई ल्याएर खुवाउँथेँ होइन। यो साथी पनि राम्रो भएको हुनसक्छ होइन। अनि हस्पिटलमा के भयो थाहा छ, हामी त्यो बेला न्यु रोडमा फाइदा लिएर बसिरहेको थियौँ म एक ठाउँमा, त्यस्तै परेर हाम्रो ग्याङै थियौँ। त्यो बेला फोन सोनको मोबाइल त हुँदैन थियो होइन। अनि त्यसपछि अब प्रेग्नेन्ट छ भने त थाहा थियो, घरमा चाहिँ फोन थियो क्या, 311 540, अनि 311 541 मलाई कन्ट्याक्ट नम्बर, सोभित दाईको 540, मेरो 541। अनि त्यो मिना प्रेग्नेन्ट थियो, के हस्पिटल लाने बेला त भएको छैन, कहाँ हस्पिटल लिएर गइसक्यो भने। अनि न्यु रोडको फाइट छोडेर म हस्पिटल गएँ प्रसुति गृहमा। अनि जान्वी जन्मिसकेको रहेछ। अनि डक्टरले के भन्यो भने, मम्मीहरू पनि थियो होइन, अनि डक्टरले के भन्यो भने बाउलाई बोलाउनुहोस् भन्यो क्या। त्यो नर्सहरू हुन्छ नि त्यो बोकेर ल्याउँदो रहेछ। अनि बाउले चाहिँ त्यो पैसा त्यो के मुख हेर्ने दिने हुन्छ नि, त्यो चाहिँ सिस्टरहरूलाई हुँदो रहेछ क्या।
मुख हेरेर
अनि बाउलाई बोलाउनु भन्यो, अनि मम्मीले हो कि सोभित दाइले ओ यहाँ के भन्यो, गएँ होइन। अनि डक्टरले के भन्छ बाउलाई बोलाउनु न भन्यो भने मै हुँ भने कि मैले, होइन क्या यो जानुको बाउलाई बोलाउनु भने मै हुँ भने क्या।
जान्ने भनेन होला बच्चाको
भने मैले भने नि त अब कसो बच्चा भन्नु त। अनि होइन उसो बाउलाई बोलाउँछ म ती छु क्या। फेरि पहिला मेरो अलि यतिको हाइट पनि थिएन क्या, अहिले त पुग्न म एकैचोटि म यो जन्मेपछि बढायो भने साँच्ची नै।
एकैचोटि बढ्नु भयो नि सान्दाइ त, पछि पछि बढ्नु भयो कि सानो
पहिला मलाई थानकोटमा सबले मेरो नाम होइन पुड्के भन्थ्यो क्या,
पुट्टे डन हो।
पुड्के पुड्के
पुड्के मात्र भनेको हुन्थ्यो नि, लसुन पुड्के, बाम पुड्के, जिरे गान्टे भनेर टाउको हान्थ्यो कि मलाई। अनि म 18 वर्षमा अकस्मात बढ्यो कि म, अचम्म लाग्यो क्या।
अकस्मात।
तर मैले मिहिनेत गरेको छु कि मलाई एउटा किशोर मानन्दर भन्ने दाइ हुनुहुन्थ्यो, हामीलाई कराते सिकाउने होइन। अनि के के पढ्नुपर्छ दाइ भनेर सोधेँ कि मैले। अनि रामकुमार केसी दाइ भन्ने हुनुहुन्थ्यो होइन। अनि म चाहिँ पहिले केकोसिन कराते सिकेँ। अनि जगत कौशन गुरु उहाँलाई पनि सोधेँ होइन, एकदम रनिङ गर्नुपर्छ, स्विमिङ गर्नुपर्छ भन्यो। अनि बिहान 4 बजे उठेर पुरा रनिङ गर्थेँ। अनि माता तीर्थ कुण्ड थियो, त्यहाँ गएर 2 घन्टा 3 घन्टा पौडी खेल्थेँ होइन। अनि पौडी खेल्दै दौडिँदै एक्सर्साइज गर्दै पढायो कि म। अनि यो जन्मिँदाखेरि डक्टरले नपत्ता कसमलाई कहाँ यस्तो नि बाबु हुन्छ भन्ने कि मलाई, आफै बच्चा छ।
यो यसलाई मैले डक्टरहरूले यसको वर्ष सोद्धाखेरि कति वर्ष हो भन्दा मलाई त्यो 15 वर्ष भनेर लाज लागेर यो 16 वर्ष पुग्यो भनेको क्या, प्रेग्नेन्ट भएर म लान्थेँ उसलाई। यति सानो सानो बुहारीभित्र आएको मैले अहिले यस्तो हिरोइनी निकालिदिएँ। अब अर्कीले झन् अब देखिहाल्नुभयो,
आमै हिरोनी हुनुहुन्छ फेरि अलरेडी।
चलन त्यस्तो छ है।
अब के हुन्थ्यो अहिले यस्तो भए, अहिलेको सिचुएसन भए म जेलमा हुन्थेँ,
कस्तो भए नाबालिग केस लाग्थ्यो तपाईँलाई
बाल बलात्कारको केस लाग्थ्यो मलाई। अहिले त त्यो चलन छ नि त नेपालमा। यो 15 वर्ष थियो, 15 वर्षमा 15.5 वर्षमा जानु जन्मिसकेको थियो।
दाइ। अहिले फेरि यो केस उल्ट्यो भने
उल्टिँदैन अब त, अब यिनीहरू ठिक पारिहाल्छ।
अब कहाँ उल्टिन्छ र, अब कहाँ उल्टिन्छ र नानी?
कन्फिडेन्स कन्फिडेन्स उल्टिँदैन भनेर।
यिनीहरूको त्यो लभ
पहिलाका मान्छेहरू त्यस्तो थिएनन्।
म्यारिज भन्नु मात्रै हो, मैले मागेर ल्याएको हो। यिनीहरूको लभ म्यारिज के मुखले एकचोटि नबोलेको लभ हो यिनीहरूको। के हेरा हेर मात्रै, हेरा हेर मात्रै माग्न त मैले मागेर अनिखेर त्यहाँबाट एक हप्तापछि पहिला भागेर उनीहरूले दाइ चाहिँ लिएर गएपछि एक हप्तापछि घर ल्याएर मैले राम्रोसँग बिहा गरिदिएको हो। मैले चाहिँ नि बालखा दुइटै बालखा ल्याएको, ऊ पनि 16को थियो, यो त झन् 14को 15को छोको मात्रै, यो जन्मिँदा त 15.5 भने
मिना भाउजू पनि सानै हुनुहुन्थ्यो।
16 वर्षको थियो उनी, ऊ पनि मागेरै ल्याएको मैले। लभ चाहिँ उनीहरूको पनि हो है, लभ चाहिँ उनीहरूको पनि हो।
हजुर
मैले मागेर ल्याएको ए रात राखेर 3-4वटा ठुलो बस सानो गाडी कहीँ लगेर बिहा गरे हो त्यो पनि। अनि यो पनि यिनले भोगायो भन्नु मात्रै हो, बिहा राम्रैसँग मैले गरे हो। यो त जोकरै थियो, बिहामा सुट त नलाउने खालका।
मैले पहिला भनेको थिएँ नि, लेदर ज्याकेट लगाएर गएको
त्यस्तो बिहा गर्दिनँ अरे। मैले के भने बिहामा त सुट लाउनु पर्छ नि छोरो भने, त्यसो भए उसलाई घर पठाइदिए भन्छ, अनि नलाउने रे। अनि के भन्ने त नानी, अब के भन्नु है, त्यो लेदरको ततै त्यो के चेन भएको ज्याकेट, त्यो ज्याकेट चाहिने रे, लेदरको प्यान्ट चाहिने रे, एक पाउको मुन्द्रा चाहिने रे सुनको, एक पाउ।
चेनै भएको ज्याकेट।
अनि मैले एक पाउ त हेटौडाको फलाम मात्रै हुन्छ है, त्यो त कहाँ एक पाउ सुन त भने त्यसले एक तोला भने होला।
हजुर
एक पाउको मुन्द्रा बनाइदिनु भए म त जान्छु, मुन्द्रा जान्न भने मसँग घमण्डै राति है।
झगडै पऱ्यो।
अनिखेर त्यहाँबाट तँलाई एक पाउ सुन किन्न कति लाग्छ थाहा छ? 19 तोलाको एक पाउ हुन्छ, त्यो कहाँ झुन्ड्याउँछस्? मलाई एक पाउकै चाहिन्छ न, भोलि जान्न भन्छ
अनि त्यो त हाम्रो मामाले भनेर हो कि, मामाले उहाँले के भन्नुभयो भने मुन्द्रा बनाउनु कति लाग्छ मामा भन्नुभयो। मामा चाहिँ फेरि के भन्नुभयो भने भान्जा एक पाउ घटी त बन्दैन मुन्द्रा भनेर लगाइदिनु भयो। अनि उहाँले एक पाउ भन्नुभयो कि, त्यो कारणले गर्दा एक पाउ।
मेरो भाइले। अनि
आमालाई गाह्रो हुन्थ्यो कि हुँदैन थियो पहिला? अब दुवैजना शोभित र जयकिसन त थानकोटको, अझ जयकिसन दाई त डन होइन, मान्छेहरू कतिको घरमा आउँथे अनि कतिको तपाईँलेहरूले कतिको सम्झाएर पठाउनु पर्थ्यो आफ्नो छोराको लागि?
घरमा त्यसो यसलाई त मैले नानी माओवादीको बेलामा अब तपाईँ बाहिर आउनुहोस् भने कि त सुट गरिदिने बेलामा हेर्नु, झगडा गरेर घरबाट थुतेर ल्याएर पछारिदिने मान्छे रगत पछि हुने, अनि त्यो चोरेर कसैको छोरीबेटी उ गरेर होइन कि त्यो डन यत्रो यो त्यो के हो, त्यो बेल्टमा त काँडा काँडा त्यस्तो बेल्ट बाँध्ने हिँड्ने। त्यो मैले भन्थेँ यस्तो किन गरिस् भनेर, आफ्नो बचाउको लागि भन्ने होइन। त्यस्तो झगडा गरेर म त हनुमान ढोकामा एउटा मेरै देवर जस्तो पर्ने डिएसपी थियो, छोरालाई गुन्डा बनाउने अनि म आफ्ना भन्न आउने भाउजू भन्थ्यो उसले मलाई। तपाईँकै रगत हो, तपाईँहरूकै खलक हो, बस्नेत परिवार हो, बस्नेत परिवारको रगत तातो छ भने त मच्छे गाउँ हल्लिया होला नि त तपाईँको घर वरिपरि, तपाईँको पनि भतिजो हो, निकाल्ने कि मारिदिने त? ल मारिदिने भयो नि मारिदिने। त्यसरी झगडा गर्न जाने म।
त्यसो भनेपछि त निकाल्नै परिहाल्यो। अहिले त सुध्रिनु भएको छ नि,
अहिले त देउता हो नि,
देउता हो।
अब त के अब न्युजमा आउँछ नि त, त्यो भएर सुध्रिनु
झगडै पर्दैन
अनि अहिले पो देउता रे भनेर भन्नुभयो त नि आफैले।
होइन। पहिला त्यो क्या यस्तो अलिक गुन्डा टाइप गर्ने, अब बच्चाहरूलाई माया नगर्ने, बुढीलाई माया नगर्ने, हामीलाई माया नगर्ने होइन।
व्यवहार त एकदम राम्रो हो नि, व्यवहार त धेरै राम्रो, तर अलिकति
व्यवहार त एकदम राम्रो
फेरि होइन, त्यसमा के छ भने म पहिला 26 चोटि परेकै हो होइन, जेलै परेको हो होइन, तर म अनि हो 26 चोटि होइन, अनि म गएपछि होइन,
हो र। होइन
तपाईँहरूलाई थाहा थिएन होला 26 चोटि
हुनसक्छ।
होइन होइन, आज यो कसैले त्यो केही गर्यो कि त मलाई फोन आइहाल्ने हो, लो मम्मी यस्तो भयो, लो
दाइले आफैले म्यानेज गर्नुभयो नि त हुन
अनि होइन सोभित दाइलाई थाहा हुन्छ कि जहिले पनि म पढ्दाखेरि छुटाउन आउने चाहिँ अधिकांश मम्मी अनि दाइ नै हुन्थ्यो कि। अनि म फेरि प्रायः जसो पहिलेदेखि घरमै नबस्ने मान्छे, अनि कतिको पटक त के हुन्थ्यो नि, म जेलमा परेर हुन्थेँ, घरमा चाहिँ म कता डुल्न गएर होला भन्ने हुन्थ्यो कि। म पहिलेदेखि साथीहरूसँग कहिले कता कहिले कता पुगिरहने मान्छे हो क्या।
एउटा मुभीमा त नानी भोलि फिल्म रिलिज, ऊ जेलमा छ आमा, त्यो मन फिल्ममा है,
मन फिल्ममा,
पहिलो फिल्ममै
पहिलो फिल्ममै जेलमा।
पहिलो उसको डेब्यू फिल्ममा ऊ जेलभित्र छ। म कहाँ मात्रै जाउँ, के मात्रै गरौँ है। यहाँबाट त्यो बेलामा न पठावा छ न मेरो गाडी छ, म पछि आफै मोटरसाइकल चलाएँ, त्यो बेलामा म थिइनँ।
बिचरा आमा हुनुको पीडा
त्यति बेला म जोगमेर मन्त्री थियो होइन, जोगमेरको घरमा सिधै सिधै माथि गएर मेरो छोरालाई भोलि यस्तो रिलिज छ, मेरो छोरालाई यसो यसो भयो दाइ, फेरि जोगमेर त हाम्रो घरमा नै आउने, यसको बुवाको यस्तो मिल्ने साथी पन्छीहरू हो नि त उनीहरू, अनि त्यहाँबाट मिल्ने। अनि फेरि गएर दाइ अब यसो यसो भयो के गर्ने त भन्दा जोगमेरको पिछा परेर उसैको गाडीमा म बसेर आएर सिडिओ कार्यालयमा एउटा आइमे सिडिओ भएको थियो, यस्तो कडा, त्यो आइमेले कसलाई पनि नछोड्ने, कसैलाई पनि नछोड्ने, नाम बिर्सेँ मैले त्यसको, त्यो सिडिओ त्यस्तो रे क्या, कसैको सोसफोस नलाग्ने। जोगमेर गएर यो मेरो भतिजा छोरा हो, यसो यसो छ, यसो यसो छ, यो चोरी चकारी होइन, केही होइन, लागु पदार्थ होइन, कसैको छोरी बुहारीको होइन। अब यो झै झगडामा पर्दा त्यो पनि टिकटको लागि झै झगडा परेर यस्तो गर्दै भनेपछि अनि त्यो जोगमेरले त्यो आइमे त्यो सिडिओ यस्तो कसैको कुरा नसुन, जोगमेरको सुनिदिए मेरो भगवान्ले सुन्याम। अनिखेरि उसैको गाडीमा बसेर आएर यसलाई लिएर आएको छु मैले।
त्यतिसम्मको दिन।
जोगमेर श्रेष्ठलाई अहिले सम्झिन चाहेँ, उहाँ चाहिँ अहिले चाहिँ स्वर्गीय भइसक्नुभयो होइन। जोगमेर श्रेष्ठ दाईले चाहिँ मलाई होइन धेरै पटक जेलबाट निकाल्नु भएको छ क्या, उहाँलाई एकदम धन्यवाद अहिले पनि।
ओके, अब अघिको कुरा आइहाल्यो, अब बाबा मम्मीको बिचमा हुनुहुन्छ, बाबा मम्मीको इन्ट्रेस्टिङ फिल्मी लभ स्टोरी पनि सुनिहाल्नुभयो। अब चाहिँ आफू पनि सुरुवात गर्नु पर्यो तपाईँले, अब कोठामा होइन बाहिर डुलेर अब के अरे खोज्नु पर्यो।
हजुर, अब खोज्नै भनेर त निस्किन्न, अब घुमफिर गर्न निस्किने हो। अब यस्तै हो, त्यही जुरेको मात्र हुन्छ भन्छ नि, अब जो भेटिनु छ भेटिन्छ होला राइट टाइममा। अब खै त्यो राइट टाइम चाहिँ कहिले हो
त्यो त कहिले हो, हामी पनि वेटिङमा छौँ नि क्या।
मलाई थाहा छैन।
आउँछ त्यो टाइम नै आउँछ।
थाहा छैन।
यो कस्तो भयो भने यसलाई त्यो गुन्डा भयो झगडा गर्यो भनेर नभन्नु, ऊ नराम्रो काममा परे चाहिँ होइन, आफ्नै कामबाट अलिकति जिनमा गएको छ क्या। यसको ड्याडी पनि कसैले केही खाइदियो उसलाई, कसैले घोज्यो नाङ्गो खुकुर लिएर हिँड्ने खालका हो यसको ड्याडी। अनि म पनि कुनै केटासँग यिनीहरूको उमेरमा त यिनीहरू त खै चल्ला जस्ता लाग्छन् कि एयरपोर्टमा हुँदाखेरि म चाहिँ नि भुवनकेसी घरमा हो होइन, यो जन्मिया नि त्यहीँ हो। म कसैले मलाई अब के भन्नु भन्न त अहिले बुढेसकाल
केटाहरूले लभ स्टोरी अहिले त यति राम्रो,
चिठी सिठी होइन, पैसा दिने होइन, पैसा त हात थाप्नु पऱ्यो नि, म त साउनी हो, यसैलाई दुध खुवाएर बसिरहेको थिएँ म। एउटा मान्छेले इन्जिनियर हो एयरपोर्टको, त्यो ग्राउन्ड बनाउन आउने इन्जिनियर, पैसा दियो अनि मैले फिर्ता दिँदाखेरि मेरो यो दुइटा औँला समात्यो, यो मेरो काखी, अनि त्यो जिल्लो पऱ्यो नि त, यो पनि समात, मेरो हात नरम भयो होइन, समात जिल्लो पऱ्यो, कठालामा समातेर तानेर ओह्र ल्याएर फ्यालिदिएको गमलामा गयो, भुवन केसीले मर्ने गरी छुट्यो। मेरो भाउजूलाई त हेप्ने भनेर भुवन केसी अझ जिउँदै छ। अनि त्यही हाम्रो बुढाबुढीकै जिन यसमा गएको छ।
भुवन दाई अहिले मात्रै अलि के भन्छ सोबर टाइपको देखिने हो होइन, हामी सानो हुँदाखेरि सिनेमा हलको एउटा गुन्डाहरूमै नाम आउँथ्यो भुवन दाईको।
मोटरसाइकल कसो उडाउँथ्यो जोसँग
निखिल उप्रेतीलाई हामीले स्टन्टम्यान भनेर चिन्छौँ नि फिल्ममा, भुवन दाईले बाइकको स्टन्ट त्यो बेलामा होइन भुवन दाईले जतिको होइन अहिले कुनै हिरोले पनि गर्न सक्दैन होला, बाइक स्टन्ट त्यस्तो गर्ने क्या भुवन दाईले।
उडाउने हो मोटरसाइकल त्यो। हामी त्यो भाउजू अलि राम्रो राम्रो मासु राखिदिनुहोस् त, खाएर हिँडिहाल्नु पऱ्यो भने घरबाट स्टार्ट गरेर गार्डनबाट निकालेपछि भुइँ उडाएर गइहाल्ने त्यसले है। अनि त्यो के फिल्ममा हो नि त्यो टेम्पो उडाएको हो, त्यो साँच्चीकै हो, साँच्चीकै उडाएको, त्यस्तो हो त्यो भुवन। अनि मलाई चाहिँ उसले भाउजू हो नि होइन, मेरो ठुलो छोरालाई त मैले चाहिँ फोटोमा त्यो पास्नीको बेलामा शोभित बस्नेत 5 महिना उमेर हो भने अहिलेसम्म नि बोलाउँदा शोभित बस्नेत 5 महिनाको उमेर भन्छ उसले। त्यति बेलादेखि यिनीहरूसँगै उसको हातमा हुर्किएको तिनीहरू।
त्यही भएर अलिअलि जयकिशन दाईमा पनि गुण छ,
जयकिशन दाईमा त्यो अलिकति ऊ आउने चाहिँ नि बाउ चाहिँ हो। बुढो उहाँ 94-95 वर्षमा बित्नु हो, नहट्ने हो, कसैले हेप्न पाउने होइन, त्यो मान्छेदेखि डराउने पनि होइन, अनि अन्याय कसैलाई नगर्ने, अन्याय नसहने त्यस्तो। अनि यसको जिनमा त्यो गएको छ। अनि ऊ पनि छन् त, तर यो जतिको अलि छैन।
यो राम्रो कुरा हो होइन, अरूलाई सेवा।
अनि एउटा अलिकति भयो भने सपोर्ट हुन्छ नि दाजुभाइमा, दाईको भाइलाई सपोर्ट हुन्छ, भाइको दाईलाई सपोर्ट हुन्छ। मेरो तिनवटा छोरछोरी यस्तो छ, म खुसी छु।
ओके, यो मजबुत बुहारीमा पनि देखिया छ त्यो बुहारी नाति नातिना सबैमा एउटा बोन्ड, जे होस् बस्नेत परिवारको सबैमा बोन्ड राम्रो छ।
दुईटा। बुहारीहरूलाई मैले कहिले अरूसँग मेरो बुहारी म भन्दिनँ, मेरो छोरी नै हो। तिनवटा छोरी तिनवटा छोरा, म ज्वाइँलाई छोरै भन्छु। बोलाउँदा यादव भनेर बोलाउने हो, ज्वाइँ साहब भन्ने होइन। तिनवटा छोरा तिनवटा छोरी, छवटा नाति नातिना, भगवान् पशुपति नाथ।
सधैँभरि खुसी रहोस् यो परिवार, कहिल्यै पनि के अरे जति जसरी यो मजबुत बनेर बसेको छ सधैँभरि खुसी ह्याप्पी बसोस् बस्नेत परिवार, happy family. Thank you so much.
Thank you so much.
कुनै Hospital जान परोस्, चाहे जेसुकै गर्न परोस्, कति बेला चिया खाने, कति बेला भात खाने, कुनै हस्पिटल जाने, सबै मेरो ड्राइभर यही हो।
Driver
driver भने मतलब स्कुटीमा लिएर जान्छु, त्यही भएर मम्मीले ड्राइभर भन्नुभयो।
कहाँ लान्छ क्या उसैले। अब यसलाई गाडी चलाउनु,
भाउजू त जेमा पनि ट्यालेन्ट
अब गाडी।
एउटा कुरा बुझ्यौ, जस्तै ममा अलिकति रिसापन, अलि अन्याय अत्याचार नसहने कहाँबाट आयो अरे?
के भयो?
बाउबाट आयो होइन।
हजुर
अनि यो बोल्ने कला कहाँबाट आएर थाहा भयो होइन? अहिले हामी कसैले बोल्नु पाएको छैनौँ नि त।
अब म सोचिरहेको थिएँ कि अघिदेखि त अघि तपाईँले बोल्दाखेरि बिचरा मम्मी हेरे हेरै हुनुहुन्थ्यो, बहिनी अनि भाउजू छोरी सबै हेरिरहनु भएको थियो होइन, अहिले मम्मी बोलेपछि सब उता।
अनि हिरोनी चाहिँ बोलेकै छैन होइन, म चाहिँ कहाँको
आज हजुर हिरोनी यति, आज हजुर हिरोनी यति राम्री हुनुहुन्छ, यति के अरे क्युट हुनुहुन्छ, यति ब्युटिफुल हुनुहुन्छ।
त, नानीको आँखा राम्रो नि, नानी 74 वर्ष मान्छे राम्री हुन्छ त।
अब होइन हजुर एकदमै राम्री हुनुहुन्छ,
त्यसो भएर त मेरो छोराछोरी बुहारी नाति नातिना सबै राम्रो छ नि त।
होइन आज हजुर एक्स्ट्रा राम्री हुनुहुन्छ।
त्यही भएर त दुधमा गयो नि सबै राम्री।
ल अब लामो पनि भइसक्यो होइन। अन्तिममा एउटा चिज भन्न चाहन्छु, जाह्नवीको भोलिबाट ब्ल्याक छाया चल्दैछ, अल नेपाल सबले हेर्नु होला। एकदमै युनिक फिल्म बनेको छ ब्ल्याक छाया, त्यो अवश्य हेर्नु होला, देशभर प्रदर्शन हुँदैछ। त्यसै गरी हामी छौँ चाँडै नै आउँदैछौँ, हामी छौँ, हामी छौँ।
ओके, जान्वीजीलाई सिन्दुर पोते बच्चा काखमा लिँदाखेरि कस्तो देखिँदो रहेछ भन्ने जान्न चाहनुहुन्छ भने ब्ल्याक छाया फिल्म हेर्नुहोस्, त्यहाँ तपाईँहरूले मजाले देख्न पाउनुहुन्छ।
भदौ 2 गते।
रियलमा त्यो रिलमा भयो, रियलमा नि है।
यो रियलमा नि हेर्न पाए हुन्थ्यो होइन, हेर्न छिट्टै पाइयोस्। Thank you so much तपाईँहरू सबैजनालाई।
Thank you so much for having us here.
हामी।